Hello, hello.
ल, यहाँ हाम्रो के छ नि यहाँ यो भनेको हामी केमिस्ट्री पढ्दै थियौँ। केमिस्ट्रीको नि हाम्रो अर्ग्यानिक केमिस्ट्री है। यो अर्ग्यानिक केमिस्ट्रीमा हामी नेम रिएक्सन 6 वटा पढिसकेका छौँ है। नेम रिएक्सन हामी कतिवटा पढाएका छौँ? 6 वटा चाहिँ के के गरिसकेका छौँ हामी, पढिसकेका छौँ। एउटा भनेको फर्स्टमा पढाएको थियौँ हामी वुर्ज रिएक्सन, सेकेन्डमा पढाएको छौँ हामी फिटिग रिएक्सन, फिटिग रिएक्सन। अर्को थर्डमा हामी के पढाएको छौँ? Wurtz Fittig reaction, Wurtz Fittig reaction. र त्यसपछि हामी सेकेन्ड डेमा फेरि के गरेका थियौँ? तिनवटा रिएक्सन नेम रिएक्सन पढाएको थियौँ है। तपाईँहरूलाई साइड बाई साइड हामी के पनि भनेका थियौँ? इम्पोर्टेन्ट इम्पोर्टेन्ट रिएक्सन पनि पढ्दै जाने है, टपिक वाइज मात्रै पढ पर्ने हुँदैन। अर्को आई 4 डेज सेकेन्ड डेमा पढाएको थियौँ राइमर टाइमन रिएक्सन है। र फिफ्थ रिएक्सन हामी के पढाएको थियो नि है, डार्जेन्स प्रोसेस। र अर्को हाम्रो सिक्स्थ रिएक्सन कुन पढाएको थियौँ? Carbyl amine reaction. ल, यो 6वटा चाहिँ हाम्रो के छ इम्पोर्टेन्ट रिएक्सन, जुन चाहिँ हामी के गरिसकेका छौँ अहिलेसम्म चाहिँ पढिसकेका छौँ। यो पछि तपाईँहरूलाई अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट एउटा अल्कोहलबाट तपाईँहरूलाई सिकाउँछु म है, जुन चाहिँ हामीलाई धेरैचोटि क्वेसन सोधिसकेका छ। एउटा इम्पोर्टेन्ट कन्सेप्ट म तपाईँहरूलाई सिकाउँछु, जुन भनेको हाम्रो के छ नि भिक्टर मेयर मेथड है। अर्को कन्सेप्ट तपाईँहरूलाई म कुन सिकाउँछु? भिक्टर मेयर्स के भयो method, Victor Meyer's method to के को लागि? टु डिस्टिङ्ग्विस के को लागि? प्राइमरी, सेकेन्ड्री एन्ड हाम्रो के छ टर्सियरी अल्कोहलको लागि। प्राइमरी, सेकेन्ड्री र अर्को हाम्रो के छ टर्सियरी अल्कोहललाई हामी के गर्ने, कसरी डिस्टिङ्ग्विस गर्ने है। यो कन्सेप्ट तपाईँहरूको लागि एकदमै यहाँ के छ भिभिआई धेरैचोटि सोधिसकेको, ओल्ड is gold पल्टाएर हेर्नु होला तपाईँहरू कति सोधे हो कति है। भनेको यहाँबाट हामीलाई क्वेसन जहिले सोधिराखेको हुन्छ। यो 2 मार्कदेखि लिएर यहाँबाट 5 मार्कको पनि क्वेसन सोध्न पाइन्छ, 2 देखि लिएर हाम्रो 5 मार्कसम्म। ल, भनेको यसलाई डिस्टिङ्ग्विस गर्दाखेरि हामी के गर्छौँ? प्राइमरी, सेकेन्ड्री, टर्सियरी अल्कोहललाई भिक्टर मेयर मेथड्सबाट हामी डिस्टिङ्ग्विस गर्न सक्छौँ है। ल, भन्नु चाहिँ यो त तपाईँहरूको चाहिँ टर्मिनल इक्जाममा पनि कति सोध्नु भएको होला। ल, यहाँ चाहिँ हेरौँ हामी के गर्ने, आफ्नो कपीलाई तिनवटा कलममा के गरिदिने, डिभाइड गरिदिने है। एउटामा लेख्ने हामी प्राइमरी अल्कोहल, अर्कोमा लेख्छौँ हामी सेकेन्ड्री अल्कोहल र अर्कोमा लेख्छौँ हामी 3 degree alcohol. Primary, secondary र टर्सियरी। ल, यो प्राइमरी, सेकेन्ड्री, टर्सियरी अल्कोहल हामी कसरी चिन्ने, कुन हाम्रो प्राइमरी छ, कुन सेकेन्ड्री छ, कुन टर्सियरी छ, त्यो चिन्नको लागि हामी के गरेका थियौँ नि, हिजै तपाईँहरूलाई कसरी चिन्ने कुरा सिकाएको थियौँ है। जसले चाहिँ हिजो अस्तिको क्लास हेर्नु भएको छैन, हाम्रो चाहिँ यता फेसबुक पेजमा गएर सरल शिक्षा एकाडेमी कि हाम्रो सरल शिक्षा एकाडेमी युट्युब च्यानलमा गएर दुवै ठाउँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ, रेकर्डेड भिडियोहरू हेर्न सक्नुहुन्छ है। ल, हेर्नु भएको छैन भने त्यहाँ गएर एकचोटि हेर्नु होला। त्यसपछि हामी यहाँ कन्टिन्यू गर्छौँ। हेरौँ, यो RCH2 यहाँ के छ, OH है। यो भनेको प्राइमरी अल्कोहल, यहाँ भनेको RCHR, यहाँ के आउँछ, OH, सेकेन्ड्री अल्कोहल। र अर्को हाम्रो के छ यहाँ, RCOHR, र यहाँ के छ, R। हेरौँ, अब सुन्नु भएको छैन, बुझ्नु भएको छैन भने तै पनि अलिकति म भनिदिइहाल्छु। हेरौँ, यो OH ग्रुप जुन कार्बनमा प्रेजेन्ट छ त्यो एउटा कार्बनसँग डाइरेक्टली एट्याच छ भने 1 डिग्री अल्कोहल, दुईटा कार्बनसँग डाइरेक्टली एट्याच छ भने सेकेन्ड डिग्री अल्कोहल, तिनवटा कार्बनसँग डाइरेक्टली एट्याच छ भने यसलाई के भन्छौँ हामी, 3 डिग्री अल्कोहल अथवा टर्सियरी अल्कोहल भन्छ है। ल, यसमा चाहिँ त्यो गर्नको लागि ल बुझ मजाले, फर्स्ट स्टेपमा हामी के गर्छौँ, रेड फस्फोरस प्लस I2 सँग रिएक्सन गर्छौँ हामी। फर्स्ट स्टेपमा केसँग रिएक्सन गर्छौँ, रेड फस्फोरस प्लस I2 सँग। हामी सबैलाई के थाहा छ, फर्स्ट स्टेपमा सबैमा त्यही काम गर्ने। हेरौँ, यहाँ पनि हामी केसँग रिएक्सन गर्ने, रेड फस्फोरस प्लस के नै राख्ने, I2। यहाँ पनि हामी के राख्छौँ, रेड फस्फोरस प्लस के राख्छौँ, I2। Red phosphorus plus हाम्रो के हुन्छ, I2 राख्छौँ। ल, अब तपाईँहरूले के गर्नु होला नि हेरौँ, यो रिएक्सन मात्रै हामीलाई के छ नि लामो जस्तो लाग्छ है। यो के भएको हो, कसरी भएको हो, कहाँबाट आयो, धेरै टाउको दुखाउने होइन। ठ्याक्कै यो OH हटाउने र OH को ठाउँमा आएर एउटा I हालिदिने, सबै त्यही हुन्छ। R यहाँ जस्ताको त्यस्तै, CH2 जस्ताको त्यस्तै, यहाँ के हुन्छ OH को ठाउँमा एउटा I हालिदिने, सक्यो। यसैको नाम हाम्रो के हुन्छ, आयोडो अल्केन, आयोडो अल्केन। ल, यो 1 डिग्री अल्कोहलबाट बनेको छ भने यसलाई के भन्छौँ, 1 डिग्री आयोडो अल्केन। यहाँ पनि हामी सेम त्यही गर्ने, OH हटाउने, आयोडिन हालिदिने, R CH जस्ताको त्यस्तै, R जस्ताको त्यस्तै, यो OH को ठाउँमा एउटा I हालिदिने। भनेको यो 2 डिग्रीबाट बन्ने भएको कारणले 2 डिग्री के भन्छौँ, आयोडो अल्केन। 2 डिग्री हाम्रो के बन्ने भयो, आयोडो अल्केन। यहाँ पनि ठ्याक्कै हामी त्यही गर्छौँ। के गर्छौँ हामी, यो OH हटाउने र OH को ठाउँमा हामी I हालिदिने। भने यहाँ R जस्ताको त्यस्तै, C जस्ताको त्यस्तै, R जस्ताको त्यस्तै, यो सबै जस्ताको त्यस्तै यहाँ I हालिदिने। भनेको यो 3 डिग्री अल्कोहलबाट आएको कारणले 3 डिग्री हाम्रो के भयो, आयोडो अल्केन बन्ने भयो। हेरौँ, 1 डिग्रीबाट आएको कारणले 1 डिग्री आयोडो अल्केन, 2 डिग्रीबाट आयो भने 2 डिग्री आयोडो अल्केन, 3 डिग्री आयो भने 3 डिग्री आयोडो अल्केन। हामी के बुझ्ने, फर्स्ट कन्डिसनमा रेड फस्फोरस र केसँग रिएक्सन गर्ने, I2 सँग रिएक्सन गर्ने। फर्स्ट कन्डिसनमा हामी रिएक्सन गर्छौँ रेड फस्फोरस प्लस केसँग, I2 सँग। ल भनौँ, यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ? एनिवान केही कन्फ्युजन छ भने के गर्ने, सिधै सोध्ने। ल होइन, त्यो भए हामी कन्टिन्यू गर्छौँ है। हिजो पाएको जुन के छ हाम्रो केमिकल प्रोपर्टी जुन छ नि हेलो अल्केनको, त्यो पनि कन्टिन्यू गर्छौँ। तर बिचा बिचामा सुरुमा म तपाईँलाई 10-15 मिनट के सिकाउँछु, इम्पोर्टेन्ट क्वेसन एउटा सिकाउँछु। त्यो इम्पोर्टेन्ट क्वेसन मध्ये हाम्रो यो भिक्टर मेयर छ, मात्रै च्याप्टर लगेर गइयो, लास्टमा के क्वेसन सोध्छ, कस्तो सोध्छ, कसरी धेरै मार्क अब्टेन गर्ने हो, त्यो मार्क अब्टेन गर्नको लागि सुरुमा हामी 15-20 मिनट इम्पोर्टेन्ट क्वेसन नै गरिरहेछौँ है। ल, यहाँ चाहिँ के छ हाम्रो? रेड फस्फोरसले हाम्रो के गर्छ नि, आयोडिनको एक्टिभिटीलाई बढाइदिइहाल्छ है, रिएक्टिभिटीलाई के गर्छ, इन्हेन्स गर्ने काम गर्छ। ल, सेकेन्ड कन्डिसनमा हामी के गर्छौँ है, सेकेन्डमा हामी अल्कोहोलिक AgNO2सँग रिएक्सन गर्छौँ। सेकेन्ड कन्डिसनमा हामी के गर्छौँ, अल्कोहोलिक AgNO2सँग रिएक्सन गर्छौँ। भनेपछि यहाँ यो कन्डिसनमा के गर्ने, यहाँको आयोडिनलाई के गर्ने, यो आयोडिन हटाउने, आयोडिनको ठाउँमा NO2 हालिदिने, आयोडिन हटाउने र त्यसको ठाउँमा हामी के हाल्छौँ, NO2। अरू केही गर्दैन, अरू जस्ताको त्यस्तै हुन्छ। भनेपछि हेर्नु त प्रोडक्ट हाम्रो के हुन्छ, यहाँ RCH2, यहाँ के हुन्छ, NO2। भनेपछि यो कम्पाउन्ड हाम्रो कुन भन्छ, नाइट्रो अल्केन भन्छ है। अब 1 डिग्रीबाट आएको छ भने 1 डिग्री नाइट्रो अल्केन है। ल, केही गर्दैन, ठ्याक्कै हामी सेकेन्ड कन्डिसनमा अल्कोहोलिक AgNO2सँग रिएक्सन गर्छौँ। यसमा के हुन्छ, आयोडिन हटाउने र आयोडिनको ठाउँमा हामी NO2 हाल्छौँ। त्यही भएर हाम्रो के आएको छ, नाइट्रो अल्केन आएको छ, ठिक छ। त्यसपछि अर्को यो कन्डिसनमा हेरौँ, यहाँ पनि के गर्ने, ठ्याक्कै आयोडिन हटाउने, AgNO2सँग रिएक्सन गर्दाखेरि अल्कोहोलिक AgNO2सँग, ल यहाँ के हुन्छ, ठ्याक्कै आयोडिन हटाउने, NO2 हालिदिने, RCH, यहाँ के छ, NO2 R भनेको 2 डिग्री के भन्छ, नाइट्रो अल्केन भन्छ, 2 डिग्री नाइट्रो अल्केन भन्छ है। 3 डिग्रीमा हामी के गर्ने, यहाँ हामी के गर्छौँ है, यहाँ ठ्याक्कै फेरि केसँग, अल्कोहोलिक AgNO2सँग रिएक्सन गर्दाखेरि, ल यहाँ आयोडिन हटाउने, त्यसको ठाउँमा NO2 हालिदिने, भनेपछि प्रोडक्ट हाम्रो के भन्छ, RCNO2 R, यहाँ के आउँछ, R भनेको यहाँ भन्छ हाम्रो 3 डिग्री नाइट्रो अल्केन भन्छ। के भन्छ, 3 डिग्री नाइट्रो अल्केन। यहाँ भन्छ 1 डिग्री नाइट्रो अल्केन, अर्को भन्छ 2 डिग्री नाइट्रो अल्केन, अर्को हाम्रो के छ, 3 डिग्री नाइट्रो अल्केन। भनेपछि यहाँ के छ, फर्स्टमा रेड फस्फोरस I2सँग गर्ने, OH हटाउने, आयोडिन हालिदिने, अर्कोमा चाहिँ आयोडिन हटाउने, NO2 हालिदिने। अहिलेसम्म रिएक्सन हाम्रो यतिको चाहिँ सेरोफेरोमा मात्रै भइरहेछ। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन? ल, यता भन्नुभएको छ र है सर P4 होइन हो, यो फस्फोरसकै मोलिकुलर फर्मुला P छ, P4 हो भाइ है, त्यही भएर P4 लेखौँ, रेड फस्फोरस लेखौँ, कुराकानी हाम्रो के हुन्छ, एउटै हुन्छ है। ल, अर्को भनेपछि यो के छ नि हाम्रो, यो भइसकेपछि अब चाहिँ के गर्छौँ हामी, थर्ड स्टेपमा हामी केसँग रिएक्सन गर्ने यसलाई, अब रिएक्सन गर्छौँ हामी HNO2सँग। HNO2 भनेको के छ हाम्रो, नाइट्रस एसिड। ल सुनौँ, एउटा यसमा बुझ्नुपर्ने कुरो के छ नि, यही मात्रै हो है, अरू चाहिँ केही छैन। यसमा एउटा मोस्ट इम्पोर्टेन्ट स्टेप यही छ। ल हेर्नु, अब यो नाइट्रस एसिड जुन हुन्छ नि हाम्रो अनस्टेबल हुन्छ। अनस्टेबल भएर यसलाई के गर्न सक्दैन, स्टोर गरेर राख्न सक्दैन। जहाँ चाहिन्छ नि हामी त्यही बनाउँछौँ। भनेपछि यो बनाउनको लागि हामी के युज गर्छौँ, NaNO2 plus के युज गर्छौँ, HCl। NaNO2 plus हामी के युज गर्छौँ, HCl use गर्छौँ र यसले चाहिँ यो प्रोडक्ट बनाउँछ। ल, अब तपाईँहरूले मलाई भनिदिनु, यो HNO2लाई हामी के लेख्न सक्छौँ, यही कम्पाउन्डलाई HON double bond O, यसको स्ट्रक्चर चाहिँ यो छ। हेरौँ त यहाँ, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, दुईटा अक्सिजन, दुईटा अक्सिजन, एउटा नाइट्रोजन, एउटा नाइट्रोजन। ल, यही कम्पाउन्डलाई यसरी लेख्न सक्छौँ कि सक्दैनौँ? ल, बुझ्नु पर्ने कुरा एउटा यति मात्रै हो। तपाईँहरूले यहाँ चाहिँ मस्ट यति कुरा बुझिदिनु होला है। ल, यो भएपछि हाम्रो के हुने भयो? अब यहाँबाट वाटर रिमुभ हुन्छ, हेर्नु होला। भनेपछि अब जुन ठाउँमा यो NO2 group attach छ नि, यसमा कतिवटा हाइड्रोजन छ? यसमा कतिवटा हाइड्रोजन? दुईटा। भनेपछि वाटर बन्नको लागि एकचोटि हेर्नु त, यो वाटर बन्नको लागि दुईटा हाइड्रोजन एउटा अक्सिजन चाहिन्छ। भनेपछि दुईटा हाइड्रोजन यहाँ छ, अक्सिजन कतिवटा चाहियो? एउटा। भनेपछि यहाँबाट एउटा अक्सिजन लिन्छ अनि वाटर निस्केर जान्छ। हेरौँ, यहाँबाट हामीलाई के थाहा छ? यहाँबाट एउटा अक्सिजन लिन्छ है, तपाईँहरूलाई थाहा छ है। यहाँबाट के लिन्छ? एउटा अक्सिजन। यहाँबाट लिन्छ हाम्रो हाइड्रोजन र के निस्किन्छ? वाटर निस्किन्छ। के निस्किन्छ? वाटर निस्किन्छ। र बाँकी के हुन्छ त्यही कुरालाई यहाँ लेखिदिन्छौँ हामी। हेरौँ, यो आर यहाँ जस्ताको त्यस्तै, यो सी यहाँ जस्ताको त्यस्तै, NO2 यहाँ जस्ताको त्यस्तै है। सुन्नु मजाले। र यहाँ अब कार्बनबाट दुईटा हाइड्रोजन निस्केपछि यहाँ दुईटा बन्ड खाली हुन्छ है, दुईटा बन्ड खाली हुन्छ र दुईटा बन्ड यहाँ नाइट्रोजनको पनि खाली हुँदैछ। भनेपछि यहाँ नाइट्रोजनले आएर बन्ड बनाउँछ र नाइट्रोजनसँग के अट्याच छ? OH। OH। फेरि सुन्नु होला, यो HNO2 लाई हामी के लेख्न सक्छौँ? यस्तो स्ट्रक्चर फर्ममा लेख्न सक्छौँ। भनेपछि जुन कार्बनमा NO2 group attach छ त्यहाँ कतिवटा हाइड्रोजन छ हाम्रो? दुईटा हाइड्रोजन। भने यहाँको दुईटा हाइड्रोजन र यहाँको एउटा अक्सिजन मिलेर वाटर निस्केर गयो र बाँकी के हुने भयो? आर यहाँ जस्ताको त्यस्तै, सी जस्ताको त्यस्तै, NO2 जस्ताको त्यस्तै, कार्बनको दुईटा बन्ड खाली भयो, दुईटा बन्ड लेखियो। यहाँ नाइट्रोजनको दुईटा बन्ड खाली भयो, नाइट्रोजन लेखियो, यसमा O छ। यसैको नाम हाम्रो के छ नि? नाइट्रोलिक एसिड। यसैको नाम हाम्रो के छ? नाइट्रोलिक के छ हाम्रो? नाइट्रोलिक एसिड। यसैको नाम हाम्रो के छ? नाइट्रोलिक एसिड। ल, अर्को भनेको हाम्रो के हुन्छ नि? यहाँबाट के हुन्छ हाम्रो है? यहाँ पनि HNO2 हामी युज गर्छौँ, NaNO2 plus के युज गर्छौँ? HCl। यहाँ चाहिँ के छ हाम्रो? HNO2 लाई यहाँ के लेख्न सक्छौँ हामी? HO N double bond O। ल हेरौँ, अब यहाँबाट पनि के रिमुभ गर्नु पर्यो? वाटर। तर यो NO2 group जुन कार्बनमा प्रेजेन्ट छ त्यहाँ एउटा मात्रै हाइड्रोजन छ। कतिवटा मात्रै हाइड्रोजन छ? एउटा। भनेपछि वाटर कसरी रिमुभ गर्ने है? भनेपछि त्यहाँ रिमुभ गर्नको लागि यहाँको H र यहाँको OH अब निस्केर जान्छ। H र OH मिलेर हाम्रो के निस्किने भयो? यहाँको H र यहाँको OH, वाटर। र बाँकी के के हुने भयो? जे जे बाँकी छ त्यही कुरा लेखिदिनु। हेरौँ, यहाँ R बाँकी छ, यहाँ C बाँकी छ, यहाँ पनि R बाँकी छ, यहाँ के हुने भयो? NO2। र यहाँ के के बाँकी छ? यहाँ नाइट्रोजनको एउटा बन्ड खाली भयो, भनेपछि एउटा यहाँ नाइट्रोजन डबल बन्ड के हुने भयो है। ल ल, यो लास्ट स्टेप फेरि रिपिट गरिदिनु है। ल, लास्ट स्टेप यही हो भाइ। यहाँ है, यहाँ के हुन्छ? यहाँको H2 र यहाँको हाम्रो के छ? O मिलेर चाहिँ H2O निस्केर गयो। बाँकी भएको कुरालाई लेखिदिने। यहाँ R है, यहाँ C, यो NO2 जस्ताको त्यस्तै, यहाँ कार्बनको दुईटा बन्ड खाली भयो, त्यही भएर डबल बन्ड है। यहाँ के लेख्छौँ? डबल बन्ड। यहाँ चाहिँ यसको N को दुईटा बन्ड खाली भयो, N र N सँग OH छ भने OH। यसैलाई के भन्छौँ हामी? नाइट्रोलिक एसिड भन्छौँ है। ल, यसलाई यो कम्पाउन्डको नाम के छ नि हाम्रो? सिरो नाइट्रोल भन्छौँ। यो कम्पाउन्डको नाम हाम्रो के छ? सिरो नाइट्रोल। यो कम्पाउन्डको नाम के छ हाम्रो? सिरो नाइट्रोल। र हेरौँ अब यो यही कुरा हाम्रो यो थर्ड डिग्रीमा हेर्दाखेरि HNO2 सँग है NaNO2 plus के छ? HCl। यहाँ पनि सेमै कुरो हुन्छ, तर यहाँ डिफरेन्ट हाम्रो के छ नि, सुन्नु होला, यहाँ डिफरेन्ट के छ? अब यो जो NO2 जुन कार्बनमा प्रेजेन्ट छ यहाँ हाइड्रोजन छँदै छैन। ल अब यहाँ के छैन हाम्रो? हाइड्रोजन छैन। हाइड्रोजन छैन भने रिएक्सनै गर्दैन। यहाँ के हुन्छ? No reaction. यहाँ के हुन्छ हाम्रो? नो रिएक्सन, रिएक्सनै हुँदैन, किनभने हाम्रो के छैन त्यहाँ? हाइड्रोजन है, हाइड्रोजन यहाँ के छ? छैन। त्यही भएर यहाँ रिएक्सन चाहिँ हाम्रो हुँदैन। अनि रिएक्सन हुँदैन भने जस्ताको त्यस्तै बस्छ। र लास्टमा हामी केसँग रिएक्सन गरिदिइहाल्छौँ? एक्वस NaOH अथवा एक्वस KOH बेससँग। लास्टमा हामी केसँग रिएक्सन गरिदिइहाल्छौँ? एक्वस NaOH और एक्वस KOH बेससँग रिएक्सन गर्दाखेरि, बेससँग रिएक्सन गरिदिँदाखेरि ल यहाँ हाम्रो थर्ड डिग्रीले के बनाउँछ? कलरलेस है। यहाँ भनेको सेकेन्ड डिग्रीको हाम्रो के हुन्छ? ब्लू कलर हुन्छ। यो भनेको हाम्रो के हुन्छ? ब्लड रेड कलर हुन्छ, ब्लड रेड कलर हो। यसरी हामी के गर्न सक्छौँ? एउटा चाहिँ यो तिनवटा चाहिँ टेस्ट ट्युबमा हामीलाई प्राइमरी, सेकेन्डरी, टर्सियरी अल्कोहल छ भने जसले ब्लड रेड कलर दियो भने प्राइमरी, अर्को भनेको ब्लू कलर दियो भने सेकेन्डरी, जसले चाहिँ कलरलेस दियो भने के हुन्छ? टर्सियरी अल्कोहल हुन्छ। यसरी हामी के गर्न सक्छौँ? यसरी हामी के गर्न सक्छौँ? यसलाई सोल्भ गर्न सक्छौँ है। र यो कुरालाई हामी कसरी सम्झिने? कलरलाई हामी सबैले चाहिँ के थाहा छ? RBC, red blood cell. हामी के पढाएको छौँ? RBC red blood sale भनेको यहाँ हाम्रो 1 डिग्रीले रेड कलर दिन्छ भने 2 डिग्रीले कस्तो कलर? Blue colour. Third डिग्रीले colourless. हामी के सम्झिने? RBC red blood sale है। ल ल भनौँ, केही कन्फ्युजन छ यहाँसम्म? यसरी हामी के गर्न सक्छौँ? भिक्टर मेयर्स मेथडबाट प्राइमरी, सेकेन्डरी, टर्सियरी अल्कोहल चाहिँ के गर्न सक्छौँ? डिस्टिङ्ग्विस गर्न सक्छौँ। ल यो त भयो हाम्रो होल चाहिँ यसरी भयो। अब यहाँबाट क्वेसन हामीलाई कसरी सोध्छ नि है, हाम्रो दिमागमा के आएको होला सर, यहाँबाट क्वेसन अलि हामीलाई कस्तो सोध्छ है? ल यहाँ त हामीलाई क्वेसन चाहिँ कसरी सोध्छ? यहाँबाट हामीलाई के भनिदिइहाल्छ नि, एउटा कम्पाउन्ड ए छ है, जसलाई भिक्टर मेयर्स मेथडमा लग्यो भने, भिक्टर मेयर मेथडमा लाग्यो भने ल सिडोनाइट्रोल दिन्छ है, सिडो नाइट्रोल बन्छ भने ए कम्पाउन्डले हाम्रो सिडोनाइट्रोल बनाउँछ भने ए कम्पाउन्ड हाम्रो कुन छ? प्राइमरी, सेकेन्डरी, टर्सियरी कुन छ? ल एकदमै राम्रो है। ल यहाँ के क्वेसन सोध्नु भएको छ एकजना सर, यो N propyl alcohol and isopropyl alcohol भनेर सोध्यो भने यो पनि भनिदिनु न हाम्रो। ल एकदमै राम्रो है। ल सुन्नु, अब एन प्रोपाइल अल्कोहल है, एन प्रोपाइल अल्कोहल हाम्रो के हुन्छ नि? एन प्रोपाइल अल्कोहल, यसको मिनिङ के हुन्छ नि? एन को मिनिङ हुन्छ हाम्रो स्ट्रेट चेन। एन को मिनिङ हाम्रो के हुन्छ? स्ट्रेट चेन हुन्छ। भनेको यहाँ प्रोपाइलमा तिनवटा कार्बन, CH3, CH2, CH2OH। अर्को भन्नुभयो सर यो आइसोप्रोपाइल अल्कोहल, आइसो प्रोपाइल अल्कोहल। ल, यो आइसोप्रोपाइल अल्कोहल छ भने एकचोटि हेरौँ त, यो भनेको सेकेन्ड लास्ट कार्बनमा एउटा CH3 group present छ भने यही भनेको हाम्रो OH छ। यो भनेको आइसोप्रोपाइल अल्कोहल। यही कुरालाई हामी यसलाई यहाँ, यसलाई यहाँ लेख्यो भने इन्टरचेन्ज गरेर के बन्छ होला? CH3 COH, यहाँ के छ हाम्रो? CH3। ल, भनेपछि यो आइसोप्रोपाइल अल्कोहल भनेको सेकेन्ड डिग्री, यो भनेको हाम्रो फर्स्ट डिग्री। सक्यो है। यो फर्स्ट डिग्री र सेकेन्ड डिग्रीको लागि है। ल ल भन्नु त, यहाँ के भन्नु भएको छ? That the real name के भन्नुभएको छ? हो, ल, फिजिकल केमिस्ट्री हुन्छ कि नै? हुन्छ, फिजिकल केमिस्ट्री नै हाम्रो हुन्छ है। अब सबै कुरा एकै दिनमा कहाँ पढ्न सकिन्छ भाइ? हामी सबै पढ्छौँ बिस्तारै बिस्तारै है। हामी बोर्डसम्म सबै कुरालाई के गर्छौँ? डिस्कस गर्छौँ है। ल, भेरी गुड, एकदमै राम्रो। ल सर, योहरूको डिफरेन्स भन्नु न। के डिफरेन्स भन्दैन भाइ? यही त हो त हाम्रो है। हाम्रो के छ? यो भनेको प्राइमरी अल्कोहल। हाम्रो सबै के गर्ने? यो आरको ठाउँमा जुन थियो नि, यो आरको ठाउँमा यति लेखिदिने। अब अरू सबै सेम हुन्छ। यो आरको ठाउँमा यति लेखिदिने, आर ओएच जुन छ नि प्राइमरी अल्कोहल, यो आरको ठाउँमा यति लेखिदिने, CH3 CH2 CH2 OH। अब हाम्रो रिएक्सन त यहाँ मात्रै भएको छ, यो सबै जस्ताको त्यस्तै बस्छ, केही फरक पर्दैन है। यसमा पनि रिएक्सन हुने यहाँ मात्रै हो, यो जस्ताको त्यस्तै हुने भयो। आरको ठाउँमा यो लेखिदिने हाम्रो है। कुरा बुझ्नुभयो? ल, एकदमै राम्रो। ल, यहाँ के भन्नुभएको छ? क्वेसन सोध्नु भएको छ, distinguish propane 1 ol, propane 2 ol and के छ 2 methyl propane 2 ol by Victor method Mayer's. ल, यो भनेको हाम्रो के छ नि प्रोपेन 1 ओल, यो पनि त्यही हो भाइ है। यो चाहिँ के छ हाम्रो एकदमै चाहिँ त्यही कुरो हो, यो पनि हाम्रो डिफरेन्ट कुरो होइन। ल सुन्नु, के भन्नुभएको छ सर? प्रोपेन 1 ओल। ल हामीलाई के भन्छ सुन्नु, यो C4H10O अथवा यसैलाई सोध्छ C4H9O को प्राइमरी, सेकेन्डरी र टर्सियरी अल्कोहल ड्र गर र यसलाई भिक्टर मेयर मेथडबाट के गर्ने? भिक्टर मेयर्स मेथडबाट चाहिँ के गर्ने? डिस्टिङ्ग्विस गर्ने। ल भनेपछि यसको जुन भनेको छ नि यहाँ, यो हेरौँ, यो CH3 CH2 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 OH, यो हाम्रो प्राइमरी अल्कोहल। हेरौँ, सबै गरेका छौँ, यति पार्ट अर्को ठाउँमा लेखिदिने, सबै अरू सबै सेम छ। अर्को भनेको यसको secondary alcohol CH3 CH2 CHOH CH3, second degree alcohol, दुईटा अर्को ठाउँमा यो लेखिदिने, अर्को ठाउँमा मात्रै यो लेख्दै जाने, अरू सबै सेम हुन्छ है। अर्को भनेको हाम्रो यहाँ CH3 COH, यहाँ के छ CH3 CH3, तिनवटा आरको ठाउँमा यो तिनवटा CH3 लेखिदिएको छ, अरू सबै हाम्रो के छ सेम छ। यसलाई नि हामी रेड फस्फोरस र I2 सँग रिएक्सन गर्दाखेरि यो OH को ठाउँमा मात्रै आई आएर बस्दिन्छ, सबै त्यही हुन्छ। CH3 C I, यहाँ के हुन्छ CH3 CH3, यहाँ पनि त्यही हुन्छ। रेड फस्फोरस I2 सँग रिएक्सन गर्यो भने के हुन्छ CH3 CH2 CI, यहाँ CH3, सबै सेम गर्ने हो, अरू सबै सेम, केही गर्ने होइन हामी। रेड फस्फोरस प्लस के छ यहाँ I2 भने के गर्न सकिन्छ CH3 CH2 CH2 CH2, यो सबै सेम हुन्छ, यहाँ आई आएर बस्दिन्छ OH को ठाउँमा। सक्यो त। तिमीले भनेको क्वेसन यही हो भाइ है। ल अब यसैलाई के गर्दै जाने हो?
यसैलाई हामी सोल्भ गर्दै जाने हो। ल एकदमै राम्रो, एकदमै। ल भनौँ, यो पछि यसलाई कन्टिन्यू गरिदिनु पर्छ कि तपाईँहरू गर्नुहुन्छ है? ल यहाँ भन्नुभएको छ सर पुरै गरिदिनु न है। ल अब यो पुरै गर्दाखेरि फेरि हामी के गर्छौँ यसलाई सेकेन्ड स्टेपमा अल्कोहलिक AgNO2 सँग रिएक्सन गर्छौँ। भनेको आई को ठाउँमा NO2 आएर बस्दिन्छ भनेपछि प्रोडक्ट के बन्छ? CH3 CH2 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 यहाँ के दिने भयो? NO2। सक्यो त। यहाँ पनि त्यही गर्ने, अल्कोहलिक AgNO2 सँग रिएक्सन गर्ने, के भन्छ यहाँ? CH3 CH2 CH I यहाँ के भयो? CH3। यहाँ पनि त्यही गर्ने हो हैन। यहाँ चाहिँ आई को ठाउँमा हाम्रो के आएर बस्दिने भयो? यो आई को ठाउँमा हाम्रो आएर बस्दिने भयो NO2। गुरु सबै गयो। ल ल यसलाई के गर्नु होला नि तपाईँहरू? यहाँ चाहिँ के भयो हाम्रो? ल ल यहाँ भन्नुभयो सर आफै गर्छु। ल भेरी गुड, एकदमै राम्रो। यो हाम्रो के भयो, यहाँ डिस्प्ले पनि त्यो नै गरिदिनु भयो सर है। ल एन र आइसोको सर आइसो अल्कोहल कसरी हुन्छ भन्नु न फेरि। ल भेरी गुड, यो आइसो र एनमै कन्फ्युजन छ तपाईँहरूलाई। ल सुन्नु, यो आइसो र एन कसरी चिन्ने हामी? कुनै कम्पाउन्ड हाम्रो के छ है, पुरै स्ट्रेट चेन मात्रै छ भने यो एउटा इन्डमा OH ग्रुप प्रेजेन्ट छ र अरू सबै कार्बन स्ट्रेट चेन मात्रै छ भने है, स्ट्रेट चेन मात्रै छ भने स्ट्रेट चेनको लागि हामी एन युज गर्छौँ है। भनेपछि यसको कमन नेम हाम्रो के हुने भयो? एन, एन के हुने भयो? N butyl alcohol. यसको चाहिँ नेम के हुने भयो हाम्रो? एन ब्युटाइल के हुन्छ? अल्कोहल। मिन्स हाम्रो स्ट्रेट चेन छ भने हामी एन युज गर्छौँ है। ल यो भनेको हाम्रो स्ट्रेट चेन छ भने अब आइसोको लागि हामी के गर्छौँ नि, आइसो र नियो सबैजना मजाले बुझौँ यहाँ। यो भनेको हाम्रो स्ट्रेट चेन छ है, यहाँ पनि छ, सबै छ OH, तर यो हाम्रो लङ्गेस्ट चेन भयो, यो भनेको लास्ट कार्बन र यो भनेको हाम्रो सेकेन्ड लास्ट कार्बन है। यो सेकेन्ड लास्ट कार्बनमा एउटा CH3 group present छ भने है, सेकेन्ड लास्ट कार्बनमा के प्रेजेन्ट छ भने एउटा हाम्रो CH3 group present छ भने, अथवा के सम्झिने यसैलाई, कुनै एउटा इन्डमा लेफ्टमा कि राइटमा CH3 CH यहाँ के छ CH3, यस्तो ग्रुप कुनै एउटा इन्डमा प्रेजेन्ट छ भने त्यस्तो कन्डिसनमा के लेख्छौँ हामी? आइसो लेख्छौँ है। भनेको पुरै स्ट्रेट चेन छ भने एन लेख्ने, सेकेन्ड लास्ट कार्बनमा एउटा CH3 group present छ भने त्यो कन्डिसनमा हामी के लेख्छौँ? आइसो लेख्छौँ है। र यही भनेको सेकेन्ड लास्ट कार्बनमा दुईटा CH3 group present छ भने, दुईटा CH2 group present छ भने हेरौँ त यहाँ यस्तो ग्रुप एउटा इन्डमा प्रेजेन्ट छ त सेकेन्ड लास्ट कार्बनमा दुईटा CH3 group present छ भने त्यो कन्डिसनमा हामी के लेख्छौँ? नियो लेख्छौँ। ल भन्नु, अब चाहिँ बुझ्नु भयो कि भएन है? कसले सोध्नु भएको थियो है? क्लियर भयो तपाईँको प्रब्लम?
प्रब्लम सोल्भ भयो कि भएन? ल ल एकदमै राम्रो, एकदमै है। ल यहाँ के लेख्नु भएको छ? यस। ल ल यहाँ भन्नुभएको सर NO2 कहाँ हाल्ने भने त्यसकोमा है। ल यता भन्नुभएको छ ओके सर बुझे। ल ल यता भन्नुभएको छ सर केमिकल प्रोपर्टी कन्टिन्यू गर्नु न। ल यो हामी भिक्टर मेयर पछि हामी उतैतिर फर्किन्छौँ है। ल त्यहाँ एउटा भाइले भन्नुभयो सर NO2 कहाँ हाल्ने त्यो अलिकति बुझाइदिनु है। ल त्यो एउटा सानो टपिक म लिएर त्यसपछि हेलो अल्केनको केमिकल प्रोपर्टीतिर हामी कन्टिन्यू गर्छौँ है। ल हेर्नु यहाँ RCH2OH छ है। ल हेर्नु, यसलाई हामी NO2 सँग HNO2 सँग रिएक्सन गर्दैछौँ। यसलाई के लेख्न सक्छौँ नि हामी? HON double bond O है। हेर्नु होला, अब यहाँबाट वाटर निकाल्ने हामी। यहाँ के छ? H2 छ, यहाँ के छ? O छ। यहाँको H2 र यहाँको O मिलेर के निस्केर जाने भयो? H2O। नाइट्रोजनको हाम्रो दुईटा बन्ड खाली हुँदैछ। नाइट्रोजनको हाम्रो कतिवटा बन्ड खाली हुँदैछ? दुईटा बन्ड खाली हुँदैछ। र यहाँ कार्बनको पनि दुईटा बन्ड खाली हुँदैछ। त्यही भएर के हुन्छ? R C double bond N र एनसँग OH छ र यो सीसँग यहाँ के छ? यो अघि चाहिँ हाम्रो यहाँ चाहिँ आएको हुन्छ, हाम्रो NO2 आएको हुन्छ है। त्यही भएर यहाँको NO2 जुन छ यो NO2 जस्ताको त्यस्तै हुन्छ। बुझ्नुभयो है? ल ल एकदमै राम्रो है। के भन्नुभएको छ सर? हिजोको कन्टिन्यू गरौँ न है। फर्स्ट टाइम यसमा, ल यसमा फर्स्ट टाइम भन्नुभएको छ, फर्स्ट टाइम आएको छु। म्याथको पनि क्लास हुन्छ भाइ है। ल ल ओके ओके हुन्छ है। भन्नुभएको छ सर लास्टमा चाहिँ ल ल यो जतिवटा कार्बन भयो नि भाइ केही मिनिङ छैन है। ल यता भन्नुभयो सर यहाँ त धेरैवटा कार्बन छ, यसमा हामी कहाँ हाल्ने? त्यो धेरैवटासँग मिनिङै छैन। यो NO2 जुन कार्बनमा अट्याच छ डाइरेक्टली त्यसलाई मात्रै हेर्ने हामी, भने यहाँको H2 हटाउने हो। यो सबै त जस्ताको त्यस्तै बस्छ। डाइरेक्टली अट्याच भएको मात्रै हेर्ने भनेको यहाँको H2 र यहाँको HON double bond O अनि यहाँको O निस्केर जान्छ, अनि बाँकी सबै सेमै हुन्छ। CH3 CH2 CH2 C double bond NOH, यहाँ के हुन्छ? NO2 है। जहाँ डाइरेक्टली एट्याच छ त्यहाँ मात्रै हाल्ने। अब क्लियर भयो भाइ? ल ल एकदमै राम्रो, ल भेरी गुड। आफूलाई के छ, आफूलाई जहाँ जहाँ जे कन्फ्युजन छ सबै हामी सोल्भ गर्छौँ है। ल ओके ओके भन्नुभएको छ सर, हाम्रो वाट्सएप ग्रुपमा चाहिँ रुटिन सेन्ड गरिदिनु न। ठिक छ ठिक छ, हामी गरिदिइहाल्छौँ है। ल ल हेर्नु, अब त्यसपछि हामी कतातिर जान्छौँ? अब भन्नुभएको छ धेरैजना सर हामी हिजोको कन्टिन्यू गरौँ न। ओके हुन्छ, हामी हिजोको कन्टिन्यू गर्छौँ हामी है। ल हेर्नु, हामी चाहिँ हिजो के पढ्दै थियौँ? हेलो अल्केन पढ्दै थियौँ है। हेलो अल्केन र हेलो अल्केनको हामी के पढ्दै थियौँ? Chemical properties. Chemical properties of कसको? Chemical properties of halo alkane है। केमिकल प्रोपर्टिज अफ हेलो अल्केनमा हाम्रो के हुन्छ नि, यसमा केमिकल प्रोपर्टिज अफ हेलो अल्केनमा हामी चाहिँ फर्स्ट चाहिँ हामी रिएक्सन लेखेका थियौँ। रिएक्सन विथ केसँग? रिएक्सन विथ एक्वस केओएचसँग और केसँग?
एक्वस NaOH सँग है। रिएक्सन विथ एक्वस KOH और केसँग हाम्रो? रिएक्सन विथ एक्वस NaOH सँग। अथवा यसैमा हामी के भनेका थियौँ? Formation of alcohol, formation of के छ हाम्रो? अल्कोहल। हामी के पढाएको थियौँ नि, यो भनेपछि आरएक्स हेलो अल्केनलाई एक्वस KOH सँग रिएक्सन गर्यो भने, हेलो अल्केनलाई केसँग रिएक्सन गरियो भने एक्वस KOH सँग, ल एक मिनट है, एक मिनट, एउटा इम्पोर्टेन्ट। ल सरी है, हामी के पढाएको थियौँ? यो हेलो अल्केनलाई है, हेलो अल्केनलाई केसँग रिएक्सन गरियो भने एक्वस KOH सँग रिएक्सन गरियो भने यहाँको एक्स र यहाँको के मिलेर हाम्रो के निस्केर जान्छ? केएक्स निस्केर जान्छ। यहाँ आरओएच हाम्रो के बन्छ? अल्कोहल बन्छ भनेको थियौँ है। के बन्छ भनेको थियौँ हामी? अल्कोहल बन्छ भनेको थियौँ। र अर्को चाहिँ यसैमा नोट गरेर हामी अर्को पनि रिएक्सन लेखेका थियौँ। नोट गरेर अर्को पनि रिएक्सन के लेखेका थियौँ नि यहाँ, यही भनेको आरएक्स हेलो अल्केनलाई केसँग रिएक्सन गरियो भने हेलो अल्केनलाई यहाँ अल्कोहलिक KOH सँग अथवा अल्कोहलिक NaOH सँग रिएक्सन गरियो भने अल्कोहलिक KOH और अल्कोहलिक NaOH सँग रिएक्सन गर्दाखेरि अल्किन बन्छ। एकदमै भेरी गुड, एकदमै राम्रो, एक्सलेन्ट है। हाम्रो के भन्छ? अल्किन बन्छ। अनि यो हामीलाई सबैलाई थाहा छ। यो रिएक्सन हाम्रो थाहा छैन भने हामी कन्भर्जन चाहिँ गर्न सक्दैनौँ। यो एकदमै हाम्रो लागि इम्पोर्टेन्ट रिएक्सन छ है। ल यसैमा हाम्रो हेरौँ त CH3 CH2Br लाई है अल्कोहलिक NaOH सँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के भन्छ एक्चुअली भनिदिनु तपाईँहरू छिटो फास्ट है। ल यहाँ साइड प्रोडक्ट बाई प्रोडक्ट हाम्रो के भन्छ? केएक्स प्लस H2 भन्छ है। यहाँ प्रोडक्ट हाम्रो के भन्ने भयो? इथिन। एकदमै राम्रो, एकदमै। ल यहाँ भनेको CH2 double bond CH2, जतिवटा कार्बन छ नि त्यतिवटै कार्बनको अल्किन भन्छ। र यहाँ side product NaBr plus H2। Very good. भनेपछि हाम्रो प्रोडक्ट इथिन बन्छ। एकदमै राम्रो, सबैजनाले के भन्नुभएको छ? इथिनै भन्नुभएको छ है। ल एकदमै राम्रो, एकदमै। ल यो भनेको हाम्रो के छ? Bromo ethane. ल यसको अर्को पनि रिएक्सन हामी गरिसकेका थियौँ। CH3 CH2 CH2 Cl लाई यो अल्कोहलिक KOH सँग रिएक्सन गरियो भने यहाँ प्रोडक्ट हाम्रो के दिन्छ? अल्कोहलिक KOH सँग रिएक्सन गर्दाखेरि हाम्रो प्रोडक्ट यहाँ के दिन्छ? छैन छैन, यसको म मेकानिजम पढाएको छैन है। यो पहिला इक्जाम्पल सकेर मेकानिजम पढाउँछु। SN1 र SN2 दुइटै सँगै पढाउँछु म है। ल यसको पनि के हुन्छ? तिनवटा कार्बन छ भने तिनवटा कार्बनको चाहिँ अल्किन बन्छ है। भनेको यहाँ CH3 CH double bond के हुन्छ? CH2 plus KCl plus H2 बन्छ। KCl plus के भन्छ हाम्रो? KCl plus H2O बन्छ।
ल, एकदमै राम्रो है, एकदमै राम्रो। केसिएल प्लस के भन्छ? H2O। ल, अब तपाईँहरूले एउटा हेडिङ लेखेर हिजो के छोडेको थियो नि? सेटजेफ रुल है। यो सेटजेफ रुलले हाम्रो के भन्छ? जस्तै अब यो कन्डिसनमा CH3 CH2 CH Cl, यहाँ के छ? CH3 छ है। यसलाई हामी केसँग, अल्कोहोलिक KOH सँग रिएक्सन गरियो भने, यसलाई अल्कोहोलिक KOH सँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के भन्छ है? ल ल, के भन्नुभएको छ? इम्पोर्टेन्ट क्वेसन वाइज हो कि टपिक वाइज यो क्लास? ल, यो बिचमा आएर चाहिँ यस्तै हुन्छ है। यो हामी important wise plus topic wise दुइटै जान्छौँ हामी। सुरुमा 10 to 20 minute तपाईँको इम्पोर्टेन्ट वाइज, त्यसपछि टपिक वाइज हामी दुइटै जान्छौँ है। ल सर, यो रिएक्सनको नेम छैन सर? छ छ, यसको नेम छ। यसको रिएक्सन के छ हाम्रो? यसमा हाम्रो के निकाल्दैछौँ? यसमा हेलोजन र हाइड्रोजन दुइटै निकाल्छौँ। त्यही भएर यसको नाम के छ? डी हाइड्रो हेलोजिनेसन रिएक्सन है। यो रिएक्सनको नाम के छ? डिहाइड्रोहेलोजिनेसन रिएक्सन हो है। यसमा डी को मिनिङ रिमुभल, हाइड्रोको मिनिङ हाइड्रोजन र हेलोजन दुइटै रिमुभ गर्ने भएको कारणले यो रिएक्सनको नाम हाम्रो के छ? डिहाइड्रोहेलोजिनेसन रिएक्सन। अब हेरौँ, यो यहाँको सिएललाई यहाँको एचसँग रिमुभ गर्न सकिन्छ, ए कन्डिसन। यो क्लोरिनलाई यहाँको एचसँग रिमुभ गर्न सकिन्छ, बी कन्डिसन। भनेपछि हामीसँग दुईटा प्रोडक्ट बन्छ है, एउटा ए कन्डिसनको प्रोडक्ट, अर्को बी कन्डिसनको प्रोडक्ट। हामीसँग कतिवटा प्रोडक्ट बन्ने भयो? दुईटा, ए कन्डिसन र बी कन्डिसन। भनेको यहाँको सिएलसँग यहाँको एच गयो भने हाम्रो प्रोडक्ट के बन्छ? CH3 CH double bond CH र के भन्छ? CH3 है। तर यो चाहिँ हाम्रो के भयो भने यहाँको सिएलसँग यहाँको एच गयो भने हाम्रो प्रोडक्ट के भन्छ? CH3 CH2 CH double bond CH2। भनेको एउटा बन्छ हाम्रो ब्युट टु इन र अर्को भन्छ हाम्रो ब्युट वान इन अथवा ब्युटिन। अब समस्या आइदिन्छ, सर, यो दुईटा मध्ये हाम्रो कुन मेजर बन्छ, कुन माइनर बन्छ? हामी दुइटै लेख्ने हो र? छैन। हामी के गर्छौँ? ल ल, यसमा दुईजना दुईटा प्रोडक्ट हुन्छ, मेजर माइनर। एकदमै राम्रो है। ल, भनेपछि हाम्रो के हुन्छ? यसको लागि हामी सेटजेफ रुलबाट जान्छौँ। सेटजेफ रुलले हामीलाई के भनेको छ? मोर सब्स्टिट्युटेड है, more substituted product is के भयो? मोर सब्स्टिट्युटेड प्रोडक्ट is के भयो? हाम्रो मेजर प्रोडक्ट हुन्छ है। मोर सब्स्टिट्युटेड प्रोडक्ट is के भयो? मेजर प्रोडक्ट अथवा मोर सब्स्टिट्युटेड प्रोडक्टको ठाउँमा अल्किन लेख्दा हुन्छ। मोर सब्स्टिट्युटेड अल्किन के भयो? हाम्रो मेजर प्रोडक्ट। अब हेरौँ, यो जुन ठाउँमा डबल बन्ड छ त्यसलाई हेर्ने हो। यहाँ डबल बन्ड छ, यसलाई हेर्ने। यहाँ डबल बन्ड छ, यसलाई हेर्ने, होइन र? ल, यो डबल बन्डेड कार्बनमा यहाँ एउटा CH3 alkyl group, यहाँ एउटा अल्काइल ग्रुप, यसमा 1 2 दुईटा अल्काइल ग्रुप छ। तर यहाँ के छ? यहाँ डबल बन्डेड कार्बनको रेस्पेक्टमा हेर्दाखेरि यहाँ अल्काइल ग्रुप कतिवटा मात्रै छ? एउटा मात्रै अल्काइल ग्रुप छ। ल, भनेपछि हाम्रो यो कन्डिसन एमा चाहिँ बढी सब्स्टिट्युसन छ कि बीमा बढी सब्स्टिट्युसन छ है? हामीले यो तरिकाले हेर्दाखेरि हाम्रो कन्डिसन एमा बढी सब्स्टिट्युसन भनेपछि ए हाम्रो के भयो? मेजर प्रोडक्ट र सेकेन्ड वान हाम्रो के भयो? माइनर प्रोडक्ट, एकदमै लेस एमाउन्टमा। भनेपछि एउटा मात्रै लेख्नु पर्यो भने ए कन्डिसनको लेख्ने, बी को नलेख्ने। ल भन्नु, क्लियर भयो कि भएन है?
ल, के भनेको छ नि यहाँ सुनौँ। यो सेटजेफ रुलले हामीलाई के भनेको छ? सेटजेफ रुलले के भन्छ? मोर सब्स्टिट्युटेड अल्किन is के भयो? Major product. यसको मिनिङ हाम्रो जुन ठाउँमा यो डबल बन्ड छ यसको रेस्पेक्टमा हेर्ने कहाँ सब्स्टिट्युसन बढी छ। जस्तै यहाँ CH3, यहाँ एउटा CH3, यहाँ अर्को CH3, यहाँ अर्को CH3। ल हेरौँ यसको रेस्पेक्टमा हेरौँ त यसमा सब्स्टिट्युसन अल्काइल ग्रुप कतिवटा छ? चारवटा है। अर्को यहाँ हेरौँ CH double bond C छ, यहाँ CH3, यहाँ CH3, यहाँ के छ? CH3। यसमा कतिवटा सब्स्टिट्युसन? तिनवटा सब्स्टिट्युसन है। त्यस्तै यो माथिको प्रोडक्टमा हेर्दाखेरि दुईटा सब्स्टिट्युसन र यहाँ हेर्दाखेरि हाम्रो एउटा मात्रै सब्स्टिट्युसन है। भनेपछि अब हेरौँ त यो सबै मध्ये अब मोर स्टेबलको कुरा गर्नु पर्दाखेरि मोस्ट स्टेबल यो हुन्छ, किनभने यसको सब्स्टिट्युसन चारवटा छ, यसमा तिनवटा छ, यसमा दुईटा छ, यसमा एउटा छ। तर यो हामीसँग अभाइलेबल छैन, यो पनि अभाइलेबल छैन। भनेपछि यिनीहरू अभाइलेबल छैन भने अब यो दुईटामा कम्पेयर गर्नु पर्यो भने कहाँ बढी सब्स्टिट्युसन है? यो हाम्रो के हुन्छ? मेजर प्रोडक्ट, यो हाम्रो माइनर प्रोडक्ट। ल होप सो अब चाहिँ क्लियर भएको होला है। ल यहाँ भन्नुभयो सर यसरी हामी गर्यो भने है कोर्स सक्छौँ र? सक्छौँ भाइ हामी है। यो सुरुको एउटा दुईटा च्याप्टरमा बढी टाइम लाग्छ, पछि चाहिँ धेरै टाइम लाग्दैन हाम्रो है। पछि चाहिँ हामी यो अर्ग्यानिक तपाईँहरू आफै भन्नुहुन्छ सर यो त म पढिसकेँ, यो पढिसकेँ, पढिसकेँ। हामी दुई वेबाट लाग्दैछौँ है। ल यो मेजर र माइनरको डिफ्रेन्स, मेजर र माइनरको डिफ्रेन्स के छ नि हामीसँग? मेजर प्रोडक्ट धेरै बन्छ, यो प्रोडक्ट हामीसँग धेरै बन्छ, जस्तै 97% बन्छ भने यो 3% मात्रै बन्छ। त्यही भएर यसलाई हामी लेख्दैनौँ, यसलाई धेरै लेख्छौँ। अब तिमी पढ्दैछौ, हामी सबैजना पढ्दैछौँ, अनि कसैले भनिदियो ल जति पढ्ने चाहिँ पासै गर्न सक्दैन। ल के छ पढ्छौँ र हामी? पढ्दै पढ्दैन। हामीलाई के थाहा छ, हामी मेहनत गरियो पढियो भने हामी पास हुन्छौँ, त्यही भएर पढिरहेको छौँ है। यहाँ पनि के छ, रिएक्सन गर्यो, स्टेबल प्रोडक्ट बन्यो, त्यही भएर रिएक्सन गर्यो है। रिएक्सन के को लागि गर्छ? स्टेबल हुनको लागि, त्यही हो। ल सर क्वेसन कसरी आउँछ यसको? होइन यसको कसरी आउँछ नि है, यसमा हाम्रो यो कन्भर्जनहरू गर्दा गर्दै बिचमा आउँछ यस्तो प्रोडक्ट। यसको अब लेख्नु पर्यो भने आफैले लेख्ने, हामी कहाँ लेखेर जानुपर्छ त्यो त बिचमा आफ्नै दिमाग लाउनु पर्छ। कि क्वेसन सोध्यो भने राइट सर्ट नोट अन कसको? सेटजेफ रुलको। सेटजेफ रुलमा चाहिँ के लेख? सर्ट नोट लेख भनेर आउँछ है। ल ल भेरी गुड, भेरी गुड। ल यो चाहिँ के हुने भयो? ल यो हाम्रो के हुने भयो? यो भयो। ल सेकेन्ड यसको प्रोपर्टिज हामी के गर्छौँ नि, रिएक्सन विथ केसँग? रिएक्सन विथ अल्कोहलिक केसिएन और केसँग? अल्कोहलिक एनएसिएनसँग है। अर्को हाम्रो के आउने भयो topic, reaction with alcoholic KCN र अर्को हाम्रो के छ? अल्कोहलिक एनएसिएनसँग। ल हामी हाम्रो के हुन्छ नि हेर त यहाँ यो आरएक्स कुन कम्पाउन्ड? Halo alkane. यो हेलो अल्केनलाई यहाँ भनेको अल्कोहलिक केसिएनसँग रिएक्सन गरिदियो भने यहाँको एक्स र यहाँको के मिलेर केएक्स निस्केर जान्छ र प्रोडक्ट हाम्रो के भन्छ? आरसिएन र साइड प्रोडक्ट केएक्स। भनेपछि हाम्रो प्रोडक्ट अल्काइल साइनाइड भन्छ। के भन्छ? आरसिएन हाम्रो प्रोडक्ट भन्छ अल्काइल साइनाइड, ठिक छ। तर यसैमा चाहिँ नोट गरेर लेख्नु होला, नोट। तर यसैमा हाम्रो यो आरएक्सलाई हेलो अल्केनलाई, यो हेलो अल्केनलाई केसँग रिएक्सन गरियो भने अल्कोहलिक एजिसिएनसँग रिएक्सन गर्यो भने है, अल्कोहलिक एजिसिएनसँग रिएक्सन गर्यो भने प्रोडक्ट हाम्रो के भन्छ? ठ्याक्कै हाम्रो यहाँ भनेको एकसँग एजी नै निस्केर जान्छ, तर प्रोडक्ट यहाँ बन्छ हाम्रो आरएनसी प्लस एजिएक्स। अब बन्छ यहाँ अल्काइल आइसोसाइनाइड बन्छ। हेरौँ, हाम्रो रिएक्सन देख्दाखेरि उस्तै उस्तै लाग्छ। यो अल्कोहलिक एसिएन अथवा अल्कोहलिक एनएसिएनसँग रिएक्सन गर्यो भने हाम्रो अल्काइल साइनाइड बन्छ भने त्यही अल्कोहलिक एजिसिएनसँग रिएक्सन गर्यो भने, अल्कोहलिक केसँग? एजिसिएनसँग रिएक्सन गर्यो भने प्रोडक्ट हाम्रो के भन्छ? अल्काइल आइसोसाइनाइड भन्छ है। एकदमै के छ यो? इम्पोर्टेन्ट रिएक्सन छ, यो पनि हामीले जानिराख्नु पर्यो है, डिफरेन्ट छुट्याउन सक्नुपर्छ। ल अब सोध्नु भयो सर यसमा किन यस्तो हुन्छ? किनभने यसमा के हुन्छ नि, कोभ्यालेन्ट बन्ड हुन्छ, यसमा आयनिक बन्ड हुन्छ। यहाँ आयनिक बन्ड, यो आयनिक बन्ड ब्रेकडाउन भएर के प्लस सिएन माइनसमा जान्छ, तर यो कोभ्यालेन्ट बन्ड भएको कारणले यो ब्रेकडाउनमा जाँदैन, त्यही भएर यसमा रिएक्सनमा इन्भल्भ नाइट्रोजनको लोन पेयरले गर्छ। भनेपछि लोन पेयर गर्ने भएको कारणले यसको लोन पेयरले अल्काइल ग्रुपसँग बन्ड बनाउँछ। भनेपछि यसमा नाइट्रोजनले बन्ड बनाउँछ भने आइसोसाइनाइड, त्यसमा कार्बनले बनाउँछ भने के हुन्छ? साइनाइड है। ल सुनौँ यहाँ, यो क्वेसन हामीले सोधिराखेको हुन्छ, किन यसले अल्काइल साइनाइड बनाउँछ, किन यसले आइसोसाइनाइड? यो हाम्रो साइनाइड बनाउँछ त्यहाँ आयनिक बन्डको कारणले, यो आइसोसाइनाइड बनाउँछ हाम्रो कोभ्यालेन्ट बन्डको कारणले है। कोभ्यालेन्ट बन्डको कारणले के हुन्छ? लोन पेयर अफ नाइट्रोजन के गर्छ? रिएक्सनमा इन्भल्भ गर्छ। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? एनिवान? केही कन्फ्युजन छ? ल छैन। ल एकदमै भेरी गुड। ल सबैजना के गर्नु होला, केही क्वेसन छ भने तपाईँहरू सोध्नु, छैन भने आज के गर्छौँ हामी? ल यो एनसी कसरी भयो? किनभने हेरौँ न, सेकेन्ड रिएक्सनमा नाइट्रोजनको लोन पेयरले रिएक्सनमा पार्टिसिपेट गरेको छ, यसमा कार्बनले रिएक्सनमा पार्टिसिपेट गर्छ, भनेपछि यहाँ नाइट्रोजनको लोन पेयरले गर्छ। अब आरसँग नाइट्रोजनले बन्ड बनाउँछ भने एनसी त हुन्छ नि। यो हाम्रो साइनाइड ग्रुप जुन छ नि सिएन, यो भनेको एम्बिडेन्ट न्युक्लियोफाइल छ, एम्बिडेन्ट न्युक्लियोफाइल है। एम्बिडेन्टको मिनिङ के हुन्छ नि, यसले दुईटै इन्डबाट, नाइट्रोजनबाट पनि बन्ड बनाउन सक्छ, कार्बनबाट पनि बन्ड बनाउन सक्छ है। दुईटा इन्डबाट बन्ड बनाउने भएको कारणले यस्तो टाइपको न्युक्लियोफाइललाई हामी के भन्छौँ? एम्बिडेन्ट न्युक्लियोफाइल। र यो एम्बिडेन्ट न्युक्लियोफाइल भएको कारणले दुईटै इन्डबाट बन्ड बनायो है। यहाँ कार्बन यसको के छ? बिजी छ। हामीसँग के छ? दुईटा हात छ, एउटा हात अरूले समातिदियो भने के गर्ने? एउटा हातलाई नि बन्द गरिदिने कि यसले चाहिँ के गर्छ? हान्ने गइहाल्छ है। भनेपछि यो अर्को हात चाहिँ समातेको छ, यहाँ यसको कार्बन हात बाँधिएको छ, यसले रिएक्सन गर्न सकेन भनेपछि नाइट्रोजनले गर्छ है। त्यही हो। ल ल भन्नु, एनी कन्फ्युजन, केही क्वेसन छ भने सोध्नु। ल के भन्नुभएको छ? Is there any class? ल अब यस्तो अब फ्री क्लास कहाँ पाउँछ भाइ है? यहाँ त हामी दिइरहेछ भने यहाँ त हाम्रो रेगुलर चाहिँ 1 घन्टा क्लास तपाईँहरूले पाउनुहुन्छ फ्रीमा। ल अरू अरू साथीलाई नि भन्ने, साथीहरू चाहिँ के गरोस्। ल होइन, यो यहाँ मात्रै होइन, यो अरू ठाउँमा पनि हुन्छ। यो भनेको NO2 को कन्डिसनमा पनि हुन्छ, NO2 र ONO पनि हुन्छ यहाँ। जस्तै यसको भोलि पढ्छौँ हामी, एउटा रिएक्सन विथ KNO2 सँग र एउटा भनेको AgNO2सँग आउँदैछ, यो भोलि पढ्छौँ हामी है। यो चाहिँ के गर्छौँ हामी भोलि फेरि पढ्छौँ। ल हुन्छ हुन्छ, यो चाहिँ के हुन्छ, अरू अरू पनि क्लास हाम्रो हुन्छ। ल आजको लागि के गरौँ हामी, यति गरौँ। ल एकछिन तपाईँहरूको माइक चाहिँ अन गरिदिन्छौँ हामी, केही क्वेसन छ भने सोध्न पाइयो, यता चाहिँ सरहरूसँग सोध्न पाइन्छ। के क्लास रुटिन सुटिङ, यता चाहिँ क्लास बाहेकको अरू केही इन्फर्मेसन लिनु छ भने त्यो यता सरहरूसँग सोद्धा हुन्छ है। ल सकेसम्म तपाईँहरू के गर्नु नि, मसँग यो एकाडेमिक हाम्रो क्लाससँग रिलेटेड क्वेसनहरू गर्दाखेरि के हुन्छ, बेस्ट हुन्छ है। केही यो यता इन्फर्मेसन, यो क्लास कुन बेला, त्यो कुन बेला, त्यो चाहिँ सरहरूलाई सोद्धाखेरि के हुन्छ, बेस्ट हुन्छ है। किनभने हामी आफ्नो क्लास इफेक्टिभली लान सक्छौँ है। ओके ल बाई, गुड नाइट।
हमारा तरकारी तो है, तरकारी नहीं।
हेलो, केही छ तपाईँहरूको क्वेसन भने सोद्धा हुन्छ है। भोलि चाहिँ हाम्रो अब म्याथ क्लास हुन्छ है सबैजना। भोलि चाहिँ हाम्रो यो म्याथ क्लास हुन्छ है, तपाईँहरू ठ्याक्कै भोलि चाहिँ हाम्रो म्याथ क्लास हुन्छ है। क्वेसन छ भने हजुर सक्नुहुन्छ है। 5 मिनट तपाईँहरू क्वेसन केही छ भने सोद्धा हुन्छ। अहिले हजुरले टेक्स्ट गरेर मेसेज गर्दा पनि हुन्छ है। म्याथको क्लास चाहिँ तपाईँ भोलि हुन्छ है। म्याथको क्लास चाहिँ भोलि हुन्छ। भोलि हाम्रो 7 बजीदेखि हुन्छ, 1.5 घन्टा क्लास हुन्छ है।
हुन्छ सर।
बाइनोमियल थ्योरम पनि गराउनु पर्ने हो भोलि।
सर हाम्रो क्लासको सेड्युलहरू भन्न मिल्दैन?
ए।
हाम्रो अहिले चाहिँ यो तपाईँको 15 गते भन्दा अगाडिसम्म चाहिँ हामीले अहिले चाहिँ 1 घन्टा मात्रै क्लास गराइरहेछौँ।
हजुर।
त्यसपछि डेली चाहिँ 2 घन्टा क्लास हुन्छ। यो धेरै कलेजको कोर्सहरू सकिसक्यो भने त्यसपछि 2 घन्टा गराउँछ हामीले।
हाम्रो म्याथ र म्याथ, केमिस्ट्री अनि फिजिक्स तिनवटै हुन्छ है सर?
तिनटै हुन्छ, अनि कम्प्युटर पनि हुन्छ।
ए, कम्प्युटर नि हुन्छ।
हजुर।
सर, म्याथको लागि कोनिक सेक्सनबाट चाहिँ सुरु गरौँ न ल, जुन लामो
भोलि भोलि चाहिँ मात्र हाम्रो म्याथ छ।
कोनिक सेक्सनबाट
छ त्यो चाहिँ सकाइहालौँ।
कुनबाट सरले चाहिँ सुरुमा चाहिँ कुन पोर्सनबाट अलिक धेरै आउँछ त्यही पोर्सनबाट स्टार्ट गर्नुहुन्छ होला है।
होइन, सजेसन त लिनुहुन्छ होला नि त सरले भनेर।
ए हुन्छ हुन्छ, म सरलाई भन्छु है त।
हस्।
बायोलोजीको पनि हामी एकचोटि सरसँग चाहिँ इन्ट्रोडक्सन भिडियो चाहिँ तपाईँको भोलि आउँछ होला, त्यो क्लास चाहिँ कहिले हुन्छ सेड्युल आउँछ है त तपाईँहरूलाई।
त्यो हाम्रो ग्रुपमै आउँछ है सर?
त्यही हाम्रो च्यानल बनाएको छौँ नि, त्यो च्यानलमा आउँछ।
ए।
नेपाली त हुँदैन, अब नेपाली पढाएर त हामीले सकिँदैन नि है।
हाम्रो इक्जाम चाहिँ वैशाखतिर छ। क्लास चाहिँ लास्ट क्लास कहिलेसम्म हुन्छ सर?
हाम्रो चाहिँ वैशाखको तपाईँको यो 5 गतेसम्म, 5 गतेसम्म म्याक्सिमम्।
ए, 5 गतेसम्म।
त्यसपछि आफै सेड्युल आफै सेल्फ स्टडी गर्नु पर्यो नि है।
हुन्छ सर। रिभिजन आफू नै हाल्नु पर्यो।
त्यसपछि चाहिँ हाम्रो 5-5 घन्टाको चाहिँ महा रिभिजन क्लासेस हुन्छ।
5-5 घन्टा। अहिले हाम्रो डेढ डेढ घन्टा मात्र चलेको छ सर, एकदेखि एक डेढ घन्टा मात्र अहिले होइन?
अहिले चाहिँ 1 घन्टा मात्रै चले, अब भोलि चाहिँ अलिक बढी पढाउनुहुन्छ।
7 बजीदेखि छ। ए हस्, हुन्छ सर। अब लिभ गर्दा हुन्छ सर है?
ए हुन्छ। अब कोही चाहिँ मलाई फिजिकल नै क्लास पढ्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो अफिस चाहिँ बागबजारमा छ। फिजिकल नै क्लासेसहरू पढ्नलाई तपाईँहरू बागबजार आउन सक्नुहुन्छ है।
बागबजार।
ए हस्,
त्यो चाहिँ पेड क्लास हुन्छ है त।
हुन्छ हुन्छ।
ल, अब सरहरू पनि ठ्याक्कै यो कोर्सहरू सकिरहेछ त्यो टाइममा, अनि हामी टाइम दिन सक्नुहुन्छ। अनि धेरैजना चाहिँ राख्दैन, फेरि हामी ट्युसन क्लासमा 5जना मात्रै राख्छौँ। अनि हाई केयर क्लासहरू चलाइरहेको हामीले अहिले बागबजारमा।
उहुँ, हजुर।
अनि 100% लगभग राम्रो पर्सेन्टेजमा पास गर्नुहुन्छ तपाईँहरू।
त्यहाँ बागबजार कतानिर हो सर हाम्रो?
बागबजार ठ्याक्कै हाम्रो यो होटल हार्दिक कलेज, होटल हार्दिकनिर, पिके क्याम्पसनिर।
ए हार्दिक होटलनिर।
हजुरहरू बागबजार सरल शिक्षा भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ।
ए ए ए अँ अँ अँ। त्यहाँ गएपछि टाइमिङहरू थाहा हुन्छ है sir, as a physical class लिनु पर्यो भने होइन?
हजुर, सबै टाइमिङ थाहा हुन्छ।
कतिदेखि कति बजीसम्म खुल्या हुन्छ सर? यसो मिल्यो भने भोलि आउँछु नत्र म।
हाम्रो अफिस चाहिँ बिहान 6 बजेदेखि अहिले यो 8 बजे 8:30 बजीसम्म खुल्ला हुन्छ।
6देखि 8। हुन्छ सर, हुन्छ ल।
ल हुन्छ।